भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिमस्टेक राष्ट्रहरूबीच विपत्तिका क्षेत्रमा सैनिक अभ्यास आयोजना गर्न लागि बताएका छन्। बिमस्टेकको चौथो शिखर सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले बिमस्टेक राष्ट्रबीच सैनिक अभ्यास गरिन लागि बताएका हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मोदीले भारतले 2020 अक्टोबरमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन लागेको बताउँदै सबै देशका प्रमुखहरूलाई त्यसमा निमन्त्रणा समेत गरे। उनले बिहारको पटना स्थित नालन्दा विश्वविद्यालयमा बंगालका खाडीका राष्ट्रहरू सम्बन्धी छुट्टै विभाग खोलिने जानकारी पनि दिए। हिमालदेखि खाडीसम्म जोडिएको यस क्षेत्रमा प्राकृतिक विपत्ति जोत्नु गरेको छ, मोदीले भने, त्यसको समाधान गर्न मिलेर काम गर्नुपर्छ। मोदीले सीमापार आतंकवाद र लागु औषधको कारोबार रोक्नका लागि मिलेर काम गर्न आवश्यक रहेको पनि बताए। सम्मेलनमा उनले भनेका कुरा निम्न बमोजिम रहेका छन्। आर्थिक प्रगति र समृद्धिका लागि हाम्रो साझा प्रयासका सफलताका लागि हाम्रो क्षेत्रमा शान्ति तथा सुरक्षाका वातावरण हुन आवश्यक छ। हिमालदेखि बंगालको खाडीसँग जोडिएको हाम्रो यो क्षेत्र पटक पटक प्राकृतिक प्रकोपको सामना गर्दै आएको छ। कहिले बाढी, कहिले चक्रवात, कहिले भूकम्प आउँछ। यस सन्दर्भमा एक अर्काका साथ मानवीय सहयोग तथा प्राकृतिक प्रकोपमा हाम्रो सहयोग र समन्वय अति आवश्यक छ। हामी सबैको वैदेशिक व्यापार समुद्रदेखि जोडिएको छ। त्यसमा ब्लू इकोनोमिक लागि आगामी महिना भारतमा आयोजना गरिने बहुद्देशीय सैनिक फिल्ड ट्रेनिङ माइलेन्स र स्थल सेना प्रमुखहरूको कन्क्लेभ्समा हृदयदेखि नै स्वागत गर्दछु। भारतले प्राकृतिक प्रकोप उद्धारका लागि सैनिक अभ्यासका लागि पनि आयोजना गर्नेछ। उनले यो घोषणा गरेर चीनलाई एउटा व्यङ्ग्य प्रहार गरेका छन्, त्यस्तै पाकिस्तानलाई तर्साउने काम गरेका छन्। चीनलाई आफ्नो शक्ति देखाउँदै पाकिस्तानलाई तर्साउनको लागि उनले यो अस्त्र प्रहार गरेको पनि धेरैको आकलन छ।